आज हामी ललितपुरको प्रसिद्ध कार्यविनायक मन्दिरतर्फ जाँदैछौँ। हरियालीले ढाकेको यो शान्त बाटोले मन्दिर पुग्नु अघि नै छुट्टै आनन्द र आध्यात्मिक अनुभूति दिलाउँछ। बाटोभरि देखिने सुन्दर दृश्य र पूजाका सामग्रीका पसलहरूले यहाँको धार्मिक मोहलाई अझ जीवन्त बनाएका छन्।
साथीहरू नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। म चाहिँ आज ललितपुर महानगरपालिका वार्ड नम्बर 22 को कार्यविनायक मन्दिरमा आएको छु। साथीहरू
नेपालका चार प्रमुख विनायकमध्ये एक मानिने यो मन्दिरमा हरेक दिन सयौं भक्तजन दर्शनका लागि आउने गर्दछन्। यस भिडियोमा हामी मन्दिरको इतिहास, धार्मिक महत्व, यहाँको वातावरण र केही रोचक तथ्यहरू पनि जान्ने प्रयास गर्नेछौँ। अब हामी कार्यविनायक मन्दिरको मुख्य परिसरतर्फ उकालो चढ्दैछौँ। साथीहरू, आज यहाँको वातावरण निकै शान्त र रमणीय छ। उकालो चढ्ने क्रममा सुनिने भजन कीर्तनको मधुर धुनले यो स्थललाई धार्मिक आस्थालाई अझ विशेष बनाएको छ। अब केही क्षणमा हामी मुख्य मन्दिर परिसरतर्फ पुग्नेछौँ। यहाँ के कस्तो छ यहाँहरूलाई देखाउने छु।
स्वागत छ। हामी आइसकेको छौँ कार्यविनायक मन्दिर। अब हामी छिर्छौँ।
भित्र प्रवेश गरिसकेपछि साथीहरू, कार्यविनायक मन्दिर परिसरमा मुख्य गणेश मन्दिरसँगै विभिन्न देवीदेवताका साना मन्दिरहरू पनि रहेका छन्। यहाँ भगवान शिव, माता पार्वती, नाग देवता, भैरव तथा अन्य देवीदेवताका मूर्ति र मन्दिरहरू श्रद्धापूर्वक स्थापित गरिएका छन्। भक्तजनहरूको मुख्य मन्दिरमा दर्शन गर्नु अघि वा पछि यी मन्दिरहरूमा पनि पूजा आराधना गर्ने गर्दछन्। आज परिसर निकै शान्त र सुनसान देखिए पनि भित्रबाट सुनिने भजन कीर्तनको मधुर धुनले वातावरणलाई भक्तिमय बनाएको छ। वरिपरिको हरियाली र शान्त परिवेशले यहाँ आउने जो कोहीलाई आध्यात्मिक शान्तिको अनुभूति गराउँछ। अब यस मन्दिरको इतिहास र विशेषताबारे यहाँका पुजारीज्यूबाट थप जानकारी लियौँ।
पुजारीज्यू नमस्कार।
पुजारीज्यू, कार्यविनायक मन्दिरको इतिहास, धार्मिक महत्व र यहाँका विशेषताबारे हजुरबाट नै प्रत्यक्ष जानकारी सुन्न चाहन्छौँ। हजुरलाई थाहा भएका महत्त्वपूर्ण कुराहरू हाम्रा दर्शकका लागि बताइदिनुहोस् न।
सकेपछि हाम्रो कार्य सफल भयो।
हजुर।
कार्य भने कार्यविनायक रत्न भयो।
ए, यस मन्दिरको विशेष धार्मिक महत्त्व चाहिँ के रहेको छ त? विशेष यहाँ के को पूजा अर्चना गरिन्छ?
यहाँ यस्तो छ, पूजा भनेको आफ्नो मनको कामना,
हजुर हजुर
कसैको जाहिर माग गर्न आउँछ, कसैको मुद्दा भइरहेको छ मुद्दा जो सुन्ने माग गर्न आउँछ, विभिन्न प्रकारको हुन्छ,
हजुर हजुर हजुर
भइराखेको पनि छ,
हजुर
कार्य विनायकलाई दिइराखेको हुन्छ, सफल भइराखेको हुन्छ।
हजुर। भनेपछि यहाँ मुख्य चाहिँ कुन भगवानको पूजा गरिन्छ त? सूर्य विनायक, ए यो कार्यविनायक भनेपछि गणेश भगवानको हो?
गणेश कार्यविनायक भनेको गणेश, गणेश
ए हजुर, गणेश भगवान है। ए, यो काठमाडौँ उपत्यकाको चार भन्ज्याङमध्ये एक कार्यविनायक होइन त?
एक कार्यविनायक, सूर्य विनायक, जल विनायक
हजुर हजुर हजुर
र अशोक विनायक
हजुर। यो मध्येको एउटा कार्यविनायक पनि त्यसैमा पऱ्यो हेर्नु त।
कार्य। हजुर,
हजुरले भन्नुभयो जस्तै यहाँ दर्शन गर्न आउने भक्तजनहरूको मुख्य विश्वास भनेको चाहिँ त्यही मुद्दा सुद्धा जित्ने ओर्ने त्यही कुराहरू है।
जुन पनि सफल भइराखेको छ।
हजुर, सफल भएको छौँ भने फेरि पुनः फर्केर आउनु पनि भएको छ होइन त? ए, वर्षभरिमा सबैभन्दा धेरै यहाँनिर अब भिडभाड हुने दिन अथवा पर्व अथवा मेला चाहिँ कुन दिन लाग्ने गरेको छ त हजुर?
मङ्गलबार हिजो हुन्छ।
हजुर, मङ्गलबार। हजुर। ए, हजुर। अनि यो रातो मचिन्द्रको रथयात्रा पनि यहीँ ल्याउने हो त? बुङमती भन्छन् कि कहाँ हो त्यो चाहिँ?
होइन, मच्छिन्द्रनाथ 11चोटि यहाँबाट लगेर पाटना जात्रा गर्छ।
हजुर हजुर
12 वर्षको एकचोटि यहाँबाट रथमा तानेर पाटन पुर्याएर पाटन घुमाएर फेरि त्यहीँबाट फेरि बुङमतीमा ल्याउँछ रथले तानेर।
हजुर हजुर। ए ए बुङमती हजुर ल्याउने ठाउँ चाहिँ यहीँ हो होइन त?
हजुर, यहीँ हो नि पल्लो बुङमती इलाका हो नि।
ए बुङमती परतिर। हजुर, त्यो पुल पारी जानु पऱ्यो त्यो चाहिँ। ए हजुर। यहाँ आउने भक्तजनले पूजा गर्दा के कस्ता नियमहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ? अब कति अब मेरो भिडियो हेरेर पनि आउनुहुन्छ होइन भक्तजनहरू, यहाँ आउँदा चाहिँ के के लिएर आउन मिल्छ या कस्तो के छ यहाँको नियमहरू, एकचोटि छोटो रूपमा बताइदिनुहोस् न।
हजुर हजुर, किनभने आफ्नो मनले के के इच्छा छ त्यही भने छैन।
हजुर हजुर।
त्यस्तै धेरै जसो हुने दुबो चाहिँ गणेशलाई दुबो मनपर्छ, माला के मुला मन।
दुबो मनपर्छ। हजुर बिल्कल है विशेष। अनि यस
धेरै अरू चिज छैन, आफ्नो आफ्नो मनले के के चाहे, के के इच्छा छ दिने, सब ठाउँ दिन्छ।
मन हजुर हजुर। ए हजुर, यो खुल्न चाहिँ सातै बार खुल्छ होइन त?
हजुर,
सातै बार खुल्ला हुन्छ नि यो मन्दिर त?
त्यहाँ 24 घन्टा, 24 घन्टा 12 घन्टा खोल्छ।
24 12 घन्टा। हजुर, बिहान कति बजीदेखि कति बजीसम्म यहाँ आउन सक्नुहुन्छ?
बिहान 5 बजेदेखि बेलुका 7:30सम्म।
ए हजुर। अनि यस मन्दिरसँग जोडिएको अन्य कुनै अब किंवदन्ती अथवा इतिहास छ त हजुरले भन्नुपर्ने?
इतिहास चाहिँ पुरा मसँग आउँदैन होइन, छँदैछ।
हजुर हजुर हजुर। हजुरलाई जे जति थाहा छ यसो थोरै भनिदिनुहोस् न। स्थापना हुन गयो है।
स्थापना भनेको यो मच्छिन्द्रनाथ कहिले नेपालमा आइपुग्नु हो,
हजुर हजुर
त्यो बेला जुन पनि हाम्रो काम सफल भएपछि कार्य सफल हो
हजुर।
भनेर कार्यविनायक स्थापना भएको
ए मच्छिन्द्रनाथको रथयात्रा सुरु भएसँगै यो
होइन। त्यो रथ हुने त्यो अहिले यहाँ ल्याएर त्यो हाम्रो नेपालीको संस्कृति होइन, जात्रा गर्ने त्यस्तो मात्रै हो।
हजुर हजुर हजुर।
यो मच्छिन्द्रनाथ त पहिला यहाँको होइन होइन, कामाक्षी पर्वत भनेको
ए यहाँको पहिला सुरु हुन चाहिँ होइन? हजुर।
इन्डियाको,
ए हजुर
त्यहाँ राक्षसपुरमा त्यहाँ जन्मिएको मच्छिन्द्रनाथ।
हजुर। ए मच्छिन्द्रनाथ चाहिँ हजुर।
108वटा छोरामा सबभन्दा कान्छो मच्छिन्द्रनाथ,
ए 8 छोरा मध्ये सबैभन्दा कान्छो छोरो चाहिँ मच्छिन्द्र।
कान्छो छोरा मच्छिन्द्रनाथ, अरू सब राक्षस
हजुर। राक्षस। हजुर हजुर।
होइन, सबभन्दा कान्छो छोरा चाहिँ भगवान् मच्छिन्द्रनाथ।
ए हजुर
पहिला 12 वर्षसम्म पानी नपरेको हुनाले 12 वर्षसम्म पानी नपरेपछि त केही उत्पन्न त भएन, घाँसै उत्पन्न भएन, के भएन, भएपछि खानु के छैन।
हजुर हजुर हजुर। भएन भएन। हजुर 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 हजुर।
नभएपछि के भयो, मान्छेहरूलाई मान्छे मारेर मान्छेको मासु खायो।
ए हजुर।
त्यो बेलाको भनेको हामीले पनि इतिहास त पढेको होइन।
हजुर हजुर। इतिहासमा पढ्नु भएको हजुरहरूले पनि।
ए मैले पनि अरू बारे पहिला भनिराखेको सुनेको।
हजुर हजुर हजुर। लगभग यो मन्दिर चाहिँ आजभन्दा कति वर्ष अगाडितिर स्थापना भएको होला, हजुरलाई केही थाहा छ?
200-300 वर्षभन्दा पनि बढी भइसक्यो।
200-300 वर्ष। यो त्यति धेरै पुरानो इतिहास भएको मन्दिर हो यो, होइन त?
हजुर, यसको इतिहास धेरै हेर्ने भए त के हनुमान ढोकामा मात्रै हुन्छ त्यो इतिहास।
हजुर। ए हनुमान ढोकामा यसको इतिहासहरू छ। हजुर। हस्, हजुरले आफूले जानेको कुराहरू हामीलाई जानकारी गराउनु भयो। अब बाहिरबाट आउने अब जस्तै भक्तजनलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हरेकले मैले सन्देश दिने भने हुन्छ, भगवान्ले दिएको आशीर्वाद भयो भने मैले पनि आशीर्वाद दियो।
हजुर हजुर। हस्, हजुरको बहुमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको बारेमा जानकारी गराउनु भयो, जान्ने अब केही कुराहरू जान्ने मौका पायौँ हामीले पनि।
हजुर
अब यो अरू दर्शकहरूले पनि हेरेर पक्कै यहाँनिर आउनुहुनेछ भन्ने आशा छ।
हजुर हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई पुजारीज्यूले जानकारी गराउनु भयो, यहाँ चाहिँ मङ्गलबार एकदमै धेरै भिडभाड लाग्ने गर्दो रहेछ है। यहाँ विशेष गणेशको पूजा गरिने भएको कारणले गर्दा यस मन्दिरमा चाहिँ प्रायः जसो मङ्गलबार चाहिँ एकदम भिडभाड लाग्ने गरेको छ। यहाँहरू पनि आउन सक्नुहुन्छ। यहाँ एकदम शान्त हरियाली वातावरणमा रहेको छ यो मन्दिर चाहिँ है। यहाँहरूले आउन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। आउन एकछिन। कस्तो लाग्यो तिमीलाई आजको यो हाम्रो भ्रमण?
एकदमै बबाल दामी लाग्यो। सबैजना आउनु होला मङ्गलबार विशेष गणेश भगवान्को पूजा गर्नलाई चाहिँ तपाईँ यता नजिकै हुनुहुन्छ भने चाहिँ आउनु होला भन्न चाहन्छु।
आउनु होला।
पुजारीज्यूको अनुसार विशेष गरी मङ्गलबार भगवान गणेशको विशेष पूजा गरिन्छ र गणेशलाई प्रिय मानिने दुबो चढाउने परम्परा रहेको छ। साथै रातो मच्छिन्द्रनाथसँग जोडिएका केही रोचक इतिहास र धार्मिक प्रसङ्गबारे पनि उहाँले जानकारी दिनुभयो। बुङबतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर र त्यससँग जोडिएका थप रोचक तथ्य लिएर म पार्ट 2 मा तपाईँहरूसँग फेरि भेट्नेछु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।